नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले जिम्मेवारी पायौँ, जिम्मेवारी पाउँदै गर्दा उत्कृष्ट काम गऱ्यौँ, तर हामीले कुनै गल्ती कमजोरी नगर्दा नगर्दै पनि हामी सरकारभन्दा बाहिर आइपुगेका छौँ। अदालतले हामीमाथि अन्याय गर्यो। यो परमादेशले बनेको सरकार हो, त्यसैले यो परमादेश र जनादेशको बिचको जनमत सङ्ग्रह हो। तपाईँ हामीसँग उभिनुहुन्छ कि अर्को पार्टीसँग, गठबन्धनसँग वा काङ्ग्रेससँग उभिनुहुन्छ भन्ने एउटा प्रश्न लिएर उहाँहरू आउनुभयो। यो 5 वर्ष उहाँहरूले नै नेतृत्व गर्नुपर्ने हो, हामीले त मूलत प्रतिपक्षको जिम्मा पाएको हो। नेपाल कम्युनिस्ट पार्टी हाम्रो कारणले वा जनताको कारणले, मतदाताको कारणले, कसैको कारणले गर्दा टुक्रिएको होइन। उहाँहरूको घरभित्रको झगडा नितान्त उहाँहरूको कुरा हो। आफ्नो घर मिलाउन नसकेको हुनाले गर्दा उहाँहरू दुर्घटनामा पर्नुभयो, आफू मात्र पर्नु भएन, देशलाई पनि पार्नुभयो। त्यस कारणले गर्दा नेपालले प्राप्त गरेको 5 वर्षको जुन अवसर छ त्यो अवसर खेर गयो। नेपाली कङ्ग्रेस पार्टीले करिब करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट सङ्ख्या प्राप्त गऱ्यौँ भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौँ, नेपाली कङ्ग्रेसलाई मतदान गर्ने मतदाताको सङ्ख्यै बढेको छ। कहिलेकाहीँ के हुन्छ भने हामी सिट बढी जित्छौँ, मतदाता बढेको हुँदैन, तर यो पटक सिट बढी जितेको मात्र होइन, हाम्रो मतदातै बढेको छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन, सकियो अब त्यो। अब हामीले हाम्रो बारेमा कुरा गर्ने हो। अब हामीले यो अस्तिसम्म पर्थ्यो, अब त्यो चरण सक्यो, अब नयाँ नयाँ चरण, नयाँ अध्याय प्रारम्भ भयो। अब हामीले जिम्मा लिनुपर्छ। हिजो जिम्मा लिएको नेकपा एमाले जिम्मा पुरा गर्न सकेन भनिरहँदै गर्दा अब त जिम्मा हामीले पाएका छौँ। अब वडामा निर्वाचित भएर आउनुभएको साथीले, मेयरले तुरुन्त आज बेलुका गएर संविधान लिने, अनुसूची 8 पढ्ने, अनुसूची 9 पढ्ने, स्थानीय सरकारले पाएको एकल अधिकारको सूची के के छ पढ्ने, संयुक्त सूची के के छ भनेर पढ्ने, त्यसपछि स्थानीय स्वायत्त शासन सञ्चालन ऐन भन्ने छ त्यो ऐन पढ्ने, त्यसलाई कण्ठस्थ पार्ने। अब त्यही झगडा तपाईँहरूको वडा अध्यक्ष र वडा सदस्यको बिचमा हुनसक्छ। म पहिले अहिले भनिदिन्छु, अहिले एकदम माला लाएर सँगैलाई हलगोरो जस्तो हिँड्नुभएको छ। अलिपछि के हुन्छ भने त्यो वडा सदस्यलाई वडा अध्यक्षले गन्दै गन्दै, वडा सदस्य पनि त जितेर आएको छ, तलबाट आएको हुन्छ, उसको पनि कुरा छ हुन्छ, अनि अलिपछि समस्या त्यहाँ सुरु हुन्छ। तरिका के हो यसको? तरिका भनेको विधिको शासन। अब जितिसकेपछि के हुन्छ भने तपाईँको जितेको मान्छेको फेरि दायित्व अरूतिर पनि हुन्छ। फेरि कहिले पार्टीको साथीले के भन्न पाउनुहुन्न भने ओहो एमालेको मान्छेसँग भेट्यो यसले त फलानु चाहिँ नेमकिपाको मान्छेको घरमा पनि पुग्ने गरी बाटोमा योजना हालिदियो। जितेको त सबैको मान्छे हो नि, जितिसकेपछि त जित्दाखेरि पो पार्टीको उम्मेदवार हो त, जितेपछि त वडा अध्यक्ष त स्वयं त सबैको वडा अध्यक्ष हो नि त, सबैजनाको हो नि, सबैले भन्न पाउनु पर्यो, हक छ नि त उसको। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार हुनुभएको साथीहरू निर्वाचित हुनुभएको छ। 2074को निर्वाचनको परिणामसँग तुलना गर्दाखेरि यो चान्चुने सफलता होइन। म सबभन्दा पहिला भक्तपुर जिल्लाको विभिन्न वडा नगरको आम मतदाताहरूलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस पश्चात नेपाली कङ्ग्रेसका तमाम समर्थक र शुभेच्छुक, जसलाई हामी नामले चिन्दैनौँ, जो हाम्रो पार्टीको सदस्य हुनुहुन्न, तर नेपाली कङ्ग्रेस पार्टीलाई माया गर्नुहुन्छ, रुख चिन्हमा मतदान गर्दै आउनुभएको छ, यो पटक गर्नुभएको छ, म उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म यस पश्चात नेपाली कङ्ग्रेसको तल्लो तहमा काम गरेर खटेर रहनुभएको साथीहरू, जो आफू उम्मेदवार हुनुहुन्न थियो तर आफू उम्मेदवार भन्दा पनि आफूलाई उम्मेदवार ठानेर लाग्नुभयो, ती तमाम पार्टीको विभिन्न तहमा बसेर काम गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र म यस पश्चात नेपाली कङ्ग्रेस भक्तपुरका आदरणीय पार्टी सभापति र नेपाली कङ्ग्रेस पार्टीले यहाँभित्र निर्वाचन परिचालन गर्नका निम्ति बनाएका विभिन्न समितिहरू, त्यसको नेतृत्व गर्ने आदरणीय नेतागण, विभिन्न जिम्मेवारी लिएर लाग्नुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू सबैप्रति नेपाली कङ्ग्रेस केन्द्रीय समितिको तर्फबाटै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो स्थानीय निर्वाचन हो, तर नेपालमा स्थानीय निर्वाचन देशैभरिको सबै तहमा एकैपटक हुने र त्यसमा राष्ट्रिय पार्टीहरूले राष्ट्रिय चिन्ह लिएरै निर्वाचनमा होमिने र स्थानीय निर्वाचनको लगत्तै पछाडि आम निर्वाचन हुने, 74मा पनि त्यही भयो, 79मा पनि त्यही हुँदैछ। त्यो भएकोले गर्दा अलिअलि स्थानीय निर्वाचन कता कता आम निर्वाचनको जस्तो झल्को पनि आउने, यो पटक पनि यस्तै भयो। त्यसैले हामीले स्थानीय निर्वाचन भए पनि केन्द्रीय समितिको तर्फबाटै हाम्रो पार्टीको हामीले घोषणापत्र भन्ने गरेको, हामीले यसलाई सङ्कल्प भन्यौँ, किन भन्यौँ अहिले म भन्छु। हामीले पार्टीको केन्द्रीय तहबाटै नेपाली कांग्रेसको उम्मेदवारहरूलाई मत दिनुभयो भने हामी यो यो कुरा पुरा गर्छौँ है भनेर हामीले आफ्नो सङ्कल्प पनि जारी गऱ्यौँ। यसरी हेर्दै गर्दा एक प्रकारले यो आम निर्वाचन जस्तो पनि भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले जिम्मेवारी पायौँ, जिम्मेवारी पाउँदै गर्दा उत्कृष्ट काम गऱ्यौँ। तर हामीले कुनै गल्ती कमजोरी नगर्दा नगर्दै पनि हामी सरकारभन्दा बाहिर आइपुगेका छौँ। अदालतले हामीमाथि अन्याय गर्यो। यो परमादेशले बनेको सरकार हो। त्यसैले यो परमादेश र जनादेशको बिचको जनमत सङ्ग्रह हो। तपाईँ हामीसँग उभिनुहुन्छ कि अर्को पार्टीसँग, गठबन्धनसँग वा काङ्ग्रेससँग उभिनुहुन्छ भन्ने एउटा प्रश्न लिएर उहाँहरू आउनुभयो। हामी पनि आफ्नो विचार लिएर गयौँ। हामीले भन्यो 2074मा नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने जिम्मा पायो, सङ्घमा पायो, प्रदेशमा पायो, स्थानीय सरकारमा पायो। यो 5 वर्ष उहाँहरूले नै नेतृत्व गर्नुपर्ने हो। हामीले त मूलत प्रतिपक्षको जिम्मा पाएको हो। नेपाल कम्युनिस्ट पार्टी हाम्रो कारणले वा जनताको कारणले, मतदाताको कारणले, कसैको कारणले गर्दा टुक्रिएको होइन। उहाँहरूको घरभित्रको झगडा नितान्त उहाँहरूको कुरा हो। आफ्नो घर मिलाउन नसकेको हुनाले गर्दा उहाँहरू दुर्घटनामा पर्नुभयो, आफू मात्र पर्नु भएन, देशलाई पनि पार्नुभयो। त्यस कारणले गर्दा नेपालले प्राप्त गरेको 5 वर्षको जुन अवसर छ त्यो अवसर खेर गयो। नेपाली कङ्ग्रेस पार्टीले पाएको जिम्मा पुरा गरेको छ। अब नेपाली कङ्ग्रेसको पालो हो। तपाईँ हामीलाई विश्वास गर्नुहुन्छ भने हामीलाई मत दिनुहोस् भनेर हामीहरू आयौँ, हामीले मत पायौँ। नेपाली कङ्ग्रेस पार्टीले करिब करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट सङ्ख्या प्राप्त गऱ्यौँ भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौँ, नेपाली कङ्ग्रेसलाई मतदान गर्ने मतदाताको सङ्ख्यै बढेको छ। कहिलेकाहीँ के हुन्छ भने हामी सिट बढी जित्छौँ, मतदाता बढेको हुँदैन। तर यो पटक सिट बढी जितेको मात्र होइन, हाम्रो मतदातै बढेको छ, हामीलाई मतदान गर्नेको सङ्ख्या बढेको छ, नेपाली कङ्ग्रेसले को लोकप्रियता बढेको छ। यो निर्वाचनबाट त्यो कुरा प्रमाणित भएको छ। यो चरण सकियो। अब हामीले आम चुनावको तयारी गर्नुपर्नेछ, प्रदेशको चुनावको तयारी गर्नुपर्नेछ। मङ्सिर वा फागुनमा हामीले चुनाव सरकारले केही दिनमा निर्णय गर्ला, हामी निर्वाचनमा जान्छौँ। अब स्थानीय निर्वाचन पनि सकियो, हामीले सफलता प्राप्त गऱ्यौँ। हामी अहिले संसदमा हामी छौँ, प्रदेशको सरकारहरूमा हामीले चलाएका छौँ। त्यसैले अब हाम्रो जिम्मेवारी फेरिएको छ। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो। अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन, अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन, सकियो अब त्यो। अब हामीले हाम्रो बारेमा कुरा गर्ने हो। अब हामीले यो अस्तिसम्म पर्थ्यो, अब त्यो चरण सक्यो। अब नयाँ नयाँ चरण, नयाँ अध्याय प्रारम्भ भयो। अब हामीले जिम्मा लिनुपर्छ। हिजो जिम्मा लिएको नेकपा एमाले जिम्मा पुरा गर्न सकेन भनिरहँदै गर्दा अब त जिम्मा हामीले पाएका छौँ। अब सङ्घको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ, प्रदेशको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ। समयमा चुनाव गराउने र चुनाव पछाडि हिजो के गर्यौँ भनेर होइन, अब वा हिजो कसले के गरेन भनेर होइन। नेपाली कङ्ग्रेस पार्टी निर्वाचित भएर आयो भने 5 वर्ष जिम्मा पाउँदा हामीले आफूले गरेको गल्ती पनि कसरी दोहोऱ्याउनौँ, अरूले गरेको गल्ती पनि कसरी दोहोऱ्याउनौँ र 5 वर्ष हाम्रो सरकारको पालोमा देश र जनताले के पाउँछ भन्ने कुरा भन्नु पनि पर्छ, बुझाउनु पनि पर्छ, आश्वस्त पनि पार्नुपर्छ। अब बाँकी रहेको 5-6 महिनाको समय हामीले यो काम गर्ने हो। हामी माथि यो काम गर्दैछौँ, तल तपाईँहरूले काम गर्नुपर्छ। म भक्तपुरको आदरणीय सभापतिलाई म विश्वास दिलाउन चाहन्छु, भक्तपुरको बारेमा केही विशेष कुराहरू भन्नुभएको छ, त्यसमा मेरो ठाउँबाट म पार्टीको नेतृत्वको ध्यान आकृष्ट गर्छु नै। अघिल्लो निर्वाचनमा केही गल्ती कमजोरी हाम्रो तर्फबाट भएको छ, त्यो गल्ती कमजोरी भक्तपुरको संसदीय निर्वाचनमा उम्मेदवार छान्दै गर्दा, यो कुरा गर्दै गर्दा ती गल्ती कमजोरीहरू दोहोरिन्न। भक्तपुरले जे चाहन्छ, तपाईँहरूले जे चाहनुहुन्छ त्यही अनुसारले हामीले उम्मेदवारी पनि चयन गर्छौँ। तपाईँहरू अब यो कार्यक्रम आज भोलिको बधाईको कार्यक्रम सकिएपछि अब तपाईँहरू आम निर्वाचनमा खटिने कुरा सुरु गर्नुपर्छ। पार्टी जिल्ला कार्य समितिले समिति नै बनाएर कमान्ड आफ्नो हातमा लिएर यहाँको दुईटै निर्वाचन क्षेत्र, चारवटै प्रदेशमा निर्वाचनको सन्दर्भमा अब समिति बनाउने काम गर्ने हामीसँग समय नै छैन। हाम्रो निर्वाचन लाग्नु पर्यो। त्यो आम निर्वाचनको सन्दर्भमा तयारीमा जुट्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। दुईटा नगरपालिका, भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिकामा हाम्रो दुईजना पार्टीका नेताहरू निशान ढुङ्गेल, राम कसौला, उहाँको नेतृत्वमा हामीहरू निर्वाचनमा गयौँ। हामीहरूलाई केही आंशिक सफलता प्राप्त भयो, कहीँ सफलता प्राप्त हुन सकेन। म उहाँहरूले जुन सङ्घर्ष गर्नुभयो त्यो प्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। चाँगुनारायणमा हाम्रो सुभद्रा काफ्ले उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरू सबै हाम्रो पार्टीको तर्फबाट मैदानमा जानुभएको, सिङ्गो पार्टी पङ्क्ति उभियो। अघि पार्टी सभापतिले भन्नुभएको जस्तो निर्वाचन भनेको यही हो, कहिले जितिन्छ कहिले हारिन्छ। म उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्छु र मेरो एउटा आग्रह छ, सूर्यविनायकमा पनि, भक्तपुरमा पनि र जहाँ जहाँ हामी निर्वाचनमा प्रत्याशी भयौँ तर वडामा निर्वाचित हुन सकेनौँ। अब 5 वर्ष निशान दाईले पाएको मत वा राम दाईले पाएको मत वा हाम्रो कुनै वडा अध्यक्षले पाएको मत, त्यो मतको पनि हामीले सम्मान गर्नुपर्नेछ। त्यो भनेको 5 वर्ष अब हाम्रो जिम्मा तत्त ठाउँमा प्रतिपक्षको जिम्मा हो। कुनै वडामा वडा सभापति निर्वाचन लड्नुभयो, काङ्ग्रेसको साथी वडा जित्नु भएन तर मेयर जितेको छ, त्यो वडामा अर्को पार्टीको साथीले वडा सञ्चालन गर्नुभएको छ। हामीले बनाएको विधि विधानको व्यवस्था नै के हो भने त्यो 5 वर्ष वडा सञ्चालन गर्दाखेरि प्रतिस्पर्धामा जो मूल प्रतिस्पर्धी भएर आएको छ उसको काम 5 वर्षको काम भनेको चाहिँ प्रश्न गर्ने काम हो। उसको काम कतिपय ठाउँमा प्रश्न गर्ने, कतिपय ठाउँमा प्रतिरोध गर्ने, कतिपय ठाउँमा आलोचना गर्ने, कतिपय ठाउँमा विकल्प दिने। त्यो विकल्प दिने भनेको म जितेको थिएँ भने म यस्तो गर्दिनँ थिएँ, म यस्तो गर्थेँ, मलाई तपाईँले निर्वाचित गराउनु भएन, मेरो मत त परीक्षणमा राख्न सकिनँ मैले, तर मेरो विचार यो थियो है भनेर भन्ने काम निरन्तर 5 वर्ष अब त्यो प्रतिपक्षको जिम्मा लिनै पर्छ। त्यो प्रतिपक्षको जिम्मेवारीका साथमा अरू पार्टीको जिम्मेवारी छँदैछ, तर जहाँ जहाँ हामी प्रतिस्पर्धा गरेका छौँ त्यो त्यो ठाउँमा हाम्रो मतलाई सङ्गठित गरेर, साथीहरूलाई सङ्गठित गरेर लगातार प्रश्न गर्ने, प्रतिरोध गर्ने, विरोध गर्ने, विकल्प दिने यो कामहरू पार्टीको नेता साथीहरूले गर्नुहुन्छ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। सुरेनजी, जीवनजी दुईजना साथीहरू नगर प्रमुखको जिम्मेवारीमा आउनुभएको छ, थुप्रै साथीहरू वडाको जिम्मेवारी आउनुभएको छ। तपाईँहरू सबैलाई फेरि एकपटक मेरो हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। तपाईँहरूको काँधमा अब एउटा ठुलो जिम्मेवारी पनि आएको छ, जसको बारेमा यहाँ साथीहरूले चर्चा गर्नुभएको छ, नगर प्रमुखहरूले केही सङ्कल्प गर्नुभएको छ। तपाईँहरूको स्थानीय सङ्कल्प पत्र छ, तपाईँहरूले याद गर्नुभएको पक्कै हो। यो एकपटकको हाम्रो नेपाली कङ्ग्रेसको सङ्कल्प हो। हामीले जानी जानिकन यसलाई घोषणा भनेर भनेनौँ, किनकि हामीले घोषणा गर्ने, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामी माथि बसेर सुनाइदिने कुरा होइन। हाम्रो एउटा कमिटमेन्ट हो, हाम्रो अठोट हो, हाम्रो प्रतिज्ञा हो कि हामीले जिम्मेवारी पाउँदाखेरि हामी के के गर्छौँ भनेर हामीले यसलाई तयारी गरेका छौँ। र यो तयारी गर्दाखेरि हामीहरूले यतिकै एउटा बन्द कोठाभित्र बसेर केही साथीहरू बसेर हाम्रो स्वयं कल्पनाको कुराहरू यो पनि गर्ने त्यो पनि गर्ने भनेर गरेको होइन। यसमा हामीले मेहनत गरेका छौँ। किन मेहनत गरेका छौँ भने यसको आधारमा हामीले जनतालाई भनेका छौँ कि यो पटक अब हामी पार्टीमा प्रारम्भिक छलफल सुरु गरेका छौँ। जहाँ जहाँ हाम्रो साथीहरू निर्वाचित हुनुभएको छ ती साथीहरूलाई हामी प्रशिक्षित पनि गर्छौँ, ती साथीहरूलाई हामी मद्दत पनि गर्छौँ, निरन्तर सहयोग पनि गर्छौँ। तर एक वर्षपछि यसको आधारमा हामी त्यो साथीहरूको मूल्याङ्कन पनि गर्छौँ। जस्तो अब यहाँ सूर्यविनायकको के अरे हाम्रो चाँगुको र मध्यपुरको नगर प्रमुखहरू दुईजनाले के कुरा बुझ्नुपर्छ भने एक वर्षपछि पार्टीले तपाईँहरूको मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन फेरि चाहिँ यहाँको स्थानीय साथीहरूले के भन्नुभयो भन्ने आधारमा मात्र होइन, तपाईँहरूले पार्टीको भोलि चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न भन्ने आधारमा होइन, तपाईँहरूले स्थानीय सरकारको प्रमुख भएर गर्नुपर्ने काम गर्नुभयो कि गर्नु भएन, नगर्नुपर्ने कामहरूबाट आफूलाई रोक्नुभयो कि रोक्नु भएन भन्ने आधारमा हामीले एउटा रिपोर्ट कार्डै बनाउँछौँ र यसको एउटा फर्म्याट बनाउँछौँ। त्यो फर्म्याटको आधारमा हामीले हाम्रो पार्टीभित्र निरन्तर एउटा मूल्याङ्कनको एउटा परिपाटी सुरु गर्छौँ भनेर हामीले भनेका छौँ। र यो गर्ने कुराको सन्दर्भमा हामीले हाम्रो सङ्कल्पमा हामीले निर्वाचित भएको स्थानीय सरकारहरू सञ्चालन गर्दाखेरि हामीले 11वटा सूत्र वा 11वटा मन्त्र भनेर हामीले त्यहाँबाट प्रारम्भ गरेका छौँ। म नगर प्रमुख साथीहरूलाई र वडा अध्यक्षहरूलाई एकपटक यसलाई राम्रोसँग पढ्नको लागि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। छोटकरीमा हाम्रो 11वटा मन्त्रमा हामीले भन्यौँ, पहिलो कुरा हाम्रो नागरिकको हक, नागरिकको स्वतन्त्रता। स्थानीय सरकार भनेको चाहे त्यो नगर होस् चाहे त्यो वडा होस्, हाम्रो संविधानले नागरिकको जुन जुन हक यो नागरिकको अधिकार हो भनेर सुनिश्चित गरेको छ, सरकारले त्यसलाई सङ्कुचित गराउन पाउँदैन। सरकारको काम त्यसलाई फैलाउने हो। उदाहरणको लागि पूर्व प्रधानमन्त्री केपी ओलीजीको सरकार आइसकेपछि जब माइतीघर मण्डलामा उभिएर विरोध कार्यक्रम गर्न पाइँदैन भनेर भन्दाखेरि वास्तवमा माइतीघर मण्डलामा नउभिएर रत्नपार्कमा गएर उभिएको पनि हुन्थ्यो नि त, बानेश्वर गएको पनि हुन्थ्यो, ज्ञानेश्वर गएको पनि हुन्थ्यो। तर त्यसलाई हामीले किन त्यसको विरोध गऱ्यौँ त? किनभने सरकारले नागरिकलाई संविधानले दिएको अधिकारलाई खुम्च्याउन पाउँदैन है, फैलाउन पाउँछौ, जति फैलाए पनि हुन्छ, खुम्च्याउन पाउँदैनौ भनेर भन्यौँ। स्थानीय सरकारको पहिलो मन्त्र यो। स्थानीय सरकारको लागि दोस्रो मन्त्र भनेको असल शासन र जवाफदेहिता। असल शासन र जवाफदेहिताको सन्दर्भमा म आजदेखि निर्वाचित भएँ, वडा अध्यक्ष भएँ, मेयर भएँ, मेयर साहब भएँ, अब मैले चलाउने हो, अरू बाँकी रहेको मान्छेले मैले भनेको मान्ने हो भन्न पाइँदैन। यो निरन्तरको प्रक्रिया हो। यसको संयन्त्रहरू बनाउनुपर्छ, यसको पद्धतिहरू विकास गर्नुपर्छ, यसको बारेमा पछाडि फेरि छलफल गरौँला। तेस्रो भनेको सेवा।
तपाईँले संविधान कानुन हेर्नुभयो भने स्थानीय सरकारले गर्ने काम मध्येको 75% भार भनेको सेवालाई दिइएको छ। अर्थात् तपाईँको मुख्य काम भनेको तपाईँ सेवा दिने ठाउँमा हो। तपाईँ म नीति बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, म सबै कुराको मुख्य त्यो होइन। स्थानीय सरकारको मुख्य काम भनेको सेवा दिने काम। त्यसैले हामीले सबैभन्दा सन्निकटताको सिद्धान्तको आधारमा जनताको सबभन्दा नजिकको सरकारलाई सबभन्दा बढी सेवा दिने जिम्मेवारी दियौँ। एउटा उदाहरण हामीले भनेको सङ्कल्प पत्रमा, हामी अहिले शनिबार आइतबार बिदा छ, नागरिक तपाईँका सेवा लिन आउँछ। नागरिक सेवा लिन आउँदै गर्दा तपाईँहरू बस्नुहुन्छ, सेवा दिनुभयो, बिदाको दिनमा हामी सेवा दिनु। हामीले के भनेका छौँ भने हामी सेवा मेला लगाउँछौँ भनेर भनेका छौँ। सेवा मेला भनेपछि के भयो भने सक्नुहुन्छ महिनाको एकपटक, सक्नुहुन्न कम्तीमा 3 महिनाको एकपटक। उदाहरणको लागि चाँगुनारायण नगरपालिकाले 3 महिनामा एकपटक सार्वजनिक बिदाको दिनमा बिहान 6 बजेदेखि रातिको 8 बजेसम्म नगर प्रमुख आफै बसेर वडा फेरि फेरिकन आज यो वडामा हाम्रो हाट लाग्छ, मेला लाग्छ भनेको जस्तो गरिकन त्यो दिन बाहिरबाट स्वयंसेवक ल्याएर, पार्टीको साथीहरू पनि ल्याएर खटाएर बिहान 6-7 बजेदेखि बेलुकाको 8-9 बजेसम्म जो जो मान्छेलाई नगरपालिकासँग जोडिएको सेवा लिनुपर्ने छ त्यो मान्छेहरू आएर सेवा लिनुहोस्। आज हाम्रो सेवाको हाट हो, सेवाको मेला हो। आज बन्द, आज सरकारी कार्यालय अड्डा बन्द हुने दिनमा गर्ने हो त्यो, फेरि बिदाको अरू दिनमा होइन, किनकि कुनै नागरिक एउटा सरकारी कार्यालय बिदा भएको दिनमा मात्रै सेवा लिन आउन सक्ने अवस्थामा छ भने पनि उसले सेवा लिन पाउनुपर्छ। सेवाको सन्दर्भमा एउटा उदाहरण हो, यो उदाहरणमा तपाईँहरू अरू थुप्रै इनोभेटिभ हुन सक्नुहुन्छ। त्यसपछिको चौथो विषय भनेको नीतिगत र संस्थागत कुरा। स्थानीय सरकारको गएको 5 वर्षमा सबैभन्दा कमजोर पक्ष भनेको थुप्रै विषयहरू जसलाई कानुन बनाएर गर्नुपर्ने उसले कानुन बनाएर गर्दै गरेन, जुन मापदण्ड बनाएर गर्नुपर्ने हो गर्दै गरेन, आफ्नो क्षमता जुन विकास गर्नुपर्ने हो त्यो गरेन, अर्को विषय हो। पाँचौँ विषय भनेको स्रोतको व्यवस्थापन। अहिले तपाईँहरू जानुभयो नगरपालिका गएर हेर्नुभयो भने तपाईँको आम्दानी कति छ, तपाईँको खर्च कति छ भनेर हेर्नुभयो भन्दै भने तपाईँले त्यो आम्दानीको जुन हामीले आम्दानीको कोलम तपाईँले हेर्नुहुन्छ, तपाईँको सिधा हामीले उठाउने भनेको केही कर छ, केही सङ्घको सरकारले दिने, प्रदेशको सरकारले दिने पैसा छ। तर यति धेरै स्रोत हाम्रो वरिपरि छरिएर बसेको छ, त्यो स्रोत के हो भन्ने बारेमा हामीले कहिले पनि ध्यान दृष्टि हाम्रो गएको छैन। हामीले ढुङ्गा गिटी काहीँ छ भने चाहिँ हामी देख्छौँ, अर्थात् त्यो चाहिँ के हो भने त्यो प्राकृतिक स्रोत हो, त्यसलाई मैले अन्यथा अर्थमा भनेको होइन, त्यसबाट हाम्रो रोयल्टी आउँछ भन्ने हुन्छ। तर स्थानीय सरकारको भूगोलभित्र यति धेरै स्रोत छ, लिडर भनेको त त्यो हो नि, त्यसले त त्यो लुकेको स्रोत खोज्न सक्नु पर्यो, त्यो अर्को विषय हो। त्यसपछिको भनेको समन्वय। समन्वय भनेको चाहिँ फेरि बुझ्ने एकदम सामान्य वर्ड छ हाम्रो, समन्वय गर्ने समन्वय भनेको यो होइन। स्थानीय सरकारले कसलाई चिन्न सक्नुपर्छ भने तपाईँ शिक्षामा के गर्न चाहनुहुन्छ भने तपाईँ शिक्षा भनेको सङ्घको शिक्षा मन्त्रालय मात्र होइन, प्रदेशको शिक्षा मन्त्रालय मात्र होइन, स्थानीय नेपालमा खास गरिकन सार्वजनिक विद्यालयको पक्षमा काम गर्ने यति धेरै गैर सरकारी संस्थाहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय छ, निजी क्षेत्र पनि छ। कसले मलाई मद्दत गर्न सक्छ भन्ने कुरालाई चिन्न सक्ने र उसँग साझेदारी गर्न सक्ने अर्को विषय हो। सातौँ विषय भनेको सामाजिक रूपान्तरण। म छुवाछुत मुक्त, म महिलामाथि विभेद नभएको वडा, म यहाँभित्र म यो कुन चाहिँ वडा अध्यक्ष आउनुहुन्छ यो भनेर अगाडि सरेर मेरो वडाभित्र म चाहिँ छुवाछुत वा महिलामाथि हुने विभेदलाई अन्त नभन्नुला तर न्यून गर्दै गर्दै म यसमा शून्य सहनशीलता अपनाउँछु भन्ने वडा अध्यक्ष हामीलाई चाहिएको, हामीले त्यो खालको च्याम्पियन चाहिएको। संविधानमा लेखेको छ, कानुनमा भनेको छ, तर वडा अध्यक्ष वा चाहिँ नगर प्रमुखलाई यो विषयले छुँदैन भने यसको अर्थ रहँदैन। आठौँ विषय भनेको तपाईँले बनाउने प्रत्येक कुरा एभिडेन्समा, प्रमाणमा, तथ्यमा आधारित हुनुपर्छ। म कति नगरपालिका जान्छु, वडा जान्छु, अनि त्यो पर्यटनको लागि भनेर छुट्याएको पैसाले यत्रो एउटा ठुलो द्वार बनाएको हुन्छ, गेट बनाएको हुन्छ। किन बनाएको भन्दा चाहिँ यो गेट बनाएको चाहिँ यसले पर्यटक, त कुनै मान्छे कुनै गाउँमा बनाएको गेट हेर्न आउँछ होला, त्यो गेट किन बनाएको सोध्यो भने थाहा छैन किन बनाएको किन बनाएको। हामी यत्तिकै भन्दैका हुन्छौँ। हामीलाई के लाग्छ भने अब मेयर भइसकेपछि वडा अध्यक्ष भइसकेपछि सबै कुरा मलाई आउँछ भन्ने लाग्छ, अनि डाङका डाङ जहाँ छुट्याइदिए पनि हुन्छ अथवा तलबाट डिमान्ड पनि आउँछ। यो होइन। हामीले बकाइदासँग के भन्यो भने तथ्य प्रमाणको आधारमा, तथ्याङ्कको आधारमा मात्रै तपाईँले आफ्नो स्रोतको विनियोजन गर्नुपर्छ। नौ भनेको सूचना प्रविधि। सूचना प्रविधि भने अन्यथा नदिनु होला। म थुप्रै गाउँपालिकामा घुम्न गएँ, घुम्न जाँदै गर्दा हामीले त भयङ्कर युज गरेका छौँ नि आइटीको केमा युज गरेका छौँ भनेर भन्यो भने ठ्याक्क ढोकामा छिर्न साथै त्यो नागरिक बडापत्र जुन हुन्छ, जुन हामी पहिला लेखेको पढ्थ्यौँ, अहिले डिजिटल आउँछ। डिजिटल आयो, सट्ट त्यो एउटा हामीले स्क्रिन राखेका हुन्छौँ, डिजिटल भएपछि त घुमिरहेको छ। अनि बाहिर आएको मान्छेले ठक्क उसले के भन्छ भने हेर्नुहोस् त मैले त यत्रो सूचना प्रविधिको प्रयोग गरेँ। अब नागरिक भएर सोध्नुहोस् त, तपाईँ पहिला कागजमा लेखेको पढ्नुहुन्थ्यो, अलि पछि भित्तामा लेखेको पढ्न थाल्नुभयो, अहिले तपाईँले स्क्रिनमा लेखेको पढ्नुभयो, फरक चाहिँ के पऱ्यो त?
के पर्यो? हाम्रो सूचना प्रविधिको प्रयोग कस्तो भयो भने म मन्त्री हुँदा अनुभव गरेको, मलाई पहिला इमेल पठाउँछ तलको कर्मचारीले, अनि आएर ढोका ढकढक गरेर मन्त्रीजी इमेल आयो भन्छ, अनि मैले पनि आयो भन्छु, अनि हाम्रो सूचना प्रविधिको प्रयोग हो भन्छु हामी त, किनभने पहिला कागजमा त्यो इमेलमा आयो तर नक गरेर आएर भन्छ मन्त्रीजी इमेल आयो भनेर भन्छ। सूचना प्रविधिको प्रयोगले त हाम्रो परिणामलाई पो त त्यसलाई प्रभावकारी बनाउने हो नि त। सूचना प्रविधिको प्रयोगको त्यतिखेर अर्थ रहला नि त। त्यो प्रयोग कसरी गर्ने हो हाम्रो स्थानीय सरकारले थाहा पाउनु पर्नेछ। दशौँ कुरा भनेको नागरिकसँगको सम्बन्ध। नागरिकसँगको सम्बन्ध भनेको अब के सकियो? अब 5 वर्षपछि मतदाता, 5 वर्षसम्म अघि भन्नुभयो हाम्रो नगर प्रमुखले हामी चाहिँ सेवक हो शासक होइन भनेर, ठ्याक्कै त्यही एटिट्युड राखेर 5 वर्ष नागरिकको सम्बन्ध भनेको फेरि औपचारिकताको कुरा मात्र होइन। तपाईँले के गर्नुहुन्छ? 2-2 महिनामा 3-3 महिनामा नागरिक भेला, बाहिर बाहिर देशहरूमा टाउन हल मिटिङको चलन हुन्छ। टाउन हल मिटिङ भनेपछि यस्तै जस्तो आज हामी यहाँ बस्यौँ, यस्तै गरिकन चाँगु नारायणको मेयरले के गर्न सक्नुहुन्छ भने आज म वडा नम्बर 1, 2, 3 को नागरिकहरूलाई आज 3 घन्टा म नागरिकसँग नगर प्रमुख भनेर कार्यक्रम राख्छु, 3 घन्टा आउनुहोस्, बस्नुहोस् बाहिर चौतारामा, म सुन्छु, तपाईँहरूले बोल्नुहोस्, तपाईँहरूले भन्नुहोस्, जे जे कुरा सुन्नु छ म टिप्छु अनि म त्यसको सल्युसन दिन्छु भनेर आफ्नो वडा अध्यक्ष राखेर गर्न सक्नुहुन्छ। त्यो नागरिकसँग जाने कसरी हो अर्को विषय हो। र अन्तिम विषय भनेको हाम्रो वडा अध्यक्ष, वडा सदस्य वा हाम्रो मेयर, हाम्रो प्रमुख, हाम्रो जिम्मेवारी पाएको साथीहरू, चाहे सदस्य होस् चाहे प्रमुख होस्, उसको आचरण सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। मैले अन्यथा नलिनु हामीले घोषणा गरेका छौँ, हाम्रो पार्टीबाट निर्वाचित भएको हाम्रा मेयरहरू तपाईँहरूले आफूले आफूलाई वा अरूलाई भनेर तपाईँहरूले आफूलाई अबदेखि मेयर साहब भनेर सम्बोधन गर्ने कुरालाई बन्द गराइदिनुहोस्। कोही साहब होइन, यो साहब यो हेर्दा सामान्य कुरा लाग्छ तर यसको सिम्बोलिक कुराको अर्थ छ। हामी त हुँदा हुँदा कस्तो भएका हुन्छौँ, जस्तो म सांसद भएँ, मलाई चाहिँ तपाईँले मान्ने भनेर भन्ने हुनुभयो। अलिपछि मेरो लेटर प्याड बनाउँदै गर्दा मलाई सहयोग गर्ने साथीले मेरो लेटर प्याडै के भनेर बनाइदियो भने मेरो लेटर प्याडमा आफूले आफूलाई मान्य गगन कुमार थापा लेखेर लेटर प्याड बन्ने हो। अर्काले पो मलाई मान्य भन्ला, मैले आफूले आफूलाई मान्य गगन कुमार थापा मेरो लेटर प्याड हुन्छ, म त सांसद गगन थापा पो होला त, अनि सांसदलाई अरू कसैले त्यो भनिदिएको भन्ने कुरा होला। हामी यो अभ्यास गलत गर्दा गर्दा हामी त्यो ठाउँमा पुग्छौँ। मैले हेर्दा सानो कुरा पनि किन सिम्बोलिक कुरा भनेर भनेको भने निर्वाचित भएको साथीहरू नगर प्रमुख हो, निर्वाचित भएको साथीहरू वडाध्यक्ष हो, त्यही जिम्मेवारीमा बस्ने हो, त्यही जिम्मेवारी बसेर काम सम्पादन गर्ने हो। यति 11वटा मन्त्र राखिसकेपछि अब तपाईँ म टुङ्ग्याइहाल्छु, तपाईँले पाएको के जिम्मेवारी छ। संविधानको अनुसूची 8, अनुसूची 9, स्थानीय स्वायत्त सञ्चालन सम्बन्धी कानुन तपाईँहरू को कोले पढ्नु भएको छ? अब वडामा निर्वाचित भएर आउनुभएको साथीले, मेयरले तुरुन्त आज बेलुका गएर संविधान लिने, अनुसूची 8 पढ्ने, अनुसूची 9 पढ्ने, स्थानीय सरकारले पाएको एकल अधिकारको सूची के के छ पढ्ने, संयुक्त सूची के के छ भनेर पढ्ने, त्यसपछि स्थानीय स्वायत्त शासन सञ्चालन ऐन भन्ने छ त्यो ऐन पढ्ने, त्यसलाई कण्ठस्थ पार्ने। हामी के गर्यौँ, हामीलाई संविधान र कानुनले के गर भनेको छ बुझ्दा नबुझ्दै हाम्रो कार्यकाल सकियो, अनि जे हामीले हाम्रो कार्यक्षेत्रै होइन त्यसका बारेमा हामी गर्छौँ भनेर गयौँ। नियत खराब भएर होइन, हामीले नजानेर हो। त्यसैले यसको बारेमा हामीले सँगसँगै काम गर्नुपर्ने छ। उदाहरणको लागि शिक्षा, मैले हेर्ने कुरा भनेको के हो भने अब मध्यपुर नगरपालिकाको सुरेनजी र सुरेनजीको टिमले 5 वर्षभित्रमा मध्यपुर नगरपालिकाको आधारभूत शिक्षा जो नगरपालिकाको जिम्मेवारी हो, अब तपाईँले 5 वर्षको तपाईँको शिक्षालाई संविधानले तपाईँलाई जिम्मा दिएको छ। 5 वर्षमा त्यहाँको सामुदायिक विद्यालयमा बदलाव के आउँछ, योजना के छ? सामुदायिक विद्यालयको त्यहाँको शिक्षकलाई तलब त माथि केन्द्रले पठाइदिन्छ, तर विद्यालय बदल्ने जिम्मा त कसलाई दिएर पठाएको, नगरलाई प्रमुखलाई दिएर पठाएको, गर्ने को त त्यसमा? म काङ्ग्रेसको केन्द्रीय समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो पटक हामी पनि बस्दैनौँ चुप। हामी केन्द्रीय समितिभित्र एउटा छुट्टै एउटा विभाग पनि हुन्छ, विभाग मात्र होइन, हामी एउटा परियोजना चलाउन सोचिरहेका छौँ। हामी तपाईँलाई यत्तिकै छाड्दैनौँ, मद्दत गर्छौँ। जस्तो मध्यपुरको साथी मेयरले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर मैले शिक्षामा यो 5वटा काम गर्न खोजेको छु, मलाई स्रोत पनि चाहियो, मलाई मद्दत पनि चाहियो, मलाई विज्ञ पनि चाहियो भनेर भन्यो भने खुसी साथ त्यो सबै काम नेपाली कङ्ग्रेस केन्द्रले तपाईँलाई उपलब्ध गराउँछ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन। किन म यो भन्दैछु भने म टुङ्ग्याउँछु, किन यस्तो भन्दैछु भने किन होला यस्तो? यो पटक चुनाव जित्यो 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 सबै ठाउँ भनेका छौँ, तर बहुसङ्ख्यक नेपाली कङ्ग्रेस अघिल्लो पटक, बहुसङ्ख्यक हेर्नुहोस् है, नेपाली कङ्ग्रेस अघिल्लो पटक जितेको ठाउँमा हामी हार्यौँ। किन होला? हामी मात्र होइन, नेकपा एमाले पनि त्यही भयो। थुप्रै ठाउँमा नेकपा एमाले जितेको ठाउँमा हार्यो, माओवादी पनि जितेको ठाउँमा हार्यो, काङ्ग्रेस जितेको ठाउँमा हार्यो। अझ त्यसमाथि पनि जितेको मान्छे दोहोऱ्याएको ठाउँमा त अपवाद बाहेक, अघि एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो दोहोऱ्याएको, खोइ मैले उहाँ चाहिँ खत्रै मान्छे हुँदो रहेछ भनेर भने, किनकि यो वडा अध्यक्ष के सदस्य पनि मैले देखेको छु अहिले देशैभरि जाँदाखेरि मैले अब त्यो कामै त्यही भएकोले हेर्नु पनि पर्यो, किन होला, किन नागरिकहरू खुसी भएनन् त? त्यो त्यसैले याद गर्नुपर्ने छ है, हामीले जित्यौँ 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 भन्दै गर्दा याद गर्नुपर्ने छ, हामी जितेर 5 वर्ष जितेर काम गरेर छोडेर जाँदाखेरि त त्यो पार्टीको तर्फबाट अर्को मान्छे आउँदै गर्दा त शानदार ढङ्गले जित्नुपर्ने हो नि त। किन 5 वर्षको काम गर्यो, 5 वर्ष परिणाम दियो भन्ने हुनुपर्ने हो नि त। किनकि 5 वर्षको जिम्मा पाउँदै गर्दा हामीले पाएको जिम्मालाई सही ढङ्गले सम्पादन गर्न सकेनौँ कि भन्ने कुरामा ध्यान दिनुपर्नेछ। यसमा तपाईँहरूको ध्यान जाओस्। पार्टीको साथीहरूको बिचमा मैले अर्को अनुभव गरेको छु। तपाईँहरूका त अहिले मेयर र उपमेयर हुनुहुन्न, बहुसङ्ख्यक नेपाली कांग्रेस जितेको ठाउँमा म प्रतिशत भनिदिन सक्छु 80% भन्दा बढी जहाँ जहाँ काङ्ग्रेसको मेयर र उपमेयर जित्नुभयो, 3 महिनाभित्र मेयर र उपमेयरको झगडा नपरेको ठाउँै भएन। अब त्यो झगडा तपाईँहरूको वडा अध्यक्ष र वडा सदस्यको बिचमा हुनसक्छ, म पहिले अहिले भनिदिन्छु। अहिले एकदम माला लाएर सँगैलाई हल गरो जस्तो हिँड्नुभएको छ। अलिपछि के हुन्छ भने त्यो वडा सदस्यलाई वडा अध्यक्षले गन्दै गन्दै, वडा सदस्य पनि त जितेर आएको छ, तलबाट आएको हुन्छ, उसको पनि कुरा छ हुन्छ, अनि अलिपछि समस्या त्यहाँ सुरु हुन्छ। तरिका के हो यसको? तरिका भनेको विधिको शासन। विधिको शासन भनेको नियम छ, कानुन छ। उसले के भन्छ? वडा अध्यक्षलाई वडा सदस्यसँग यसरी बैठक गर्नु भन्छ। दाइ भए पनि, भाइ भए पनि, काका भए पनि, भतिजो भए पनि, पार्टीको एउटै पार्टीको भए पनि विधिलाई मानौँ। महिनामा एकपटक बैठक बस्नुपर्छ, योजना छान्दा बैठक बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेको जे जे कुराहरू छ त्यो सबैको परिपालना गरौँ। त्यति मात्र गरौँ त ल 90% हाम्रो समस्याको हल हुन्छ, हाम्रो बिचमा झगडा हुने समस्या रहँदैन। यो कुरामा तपाईँले ख्याल गर्नु पर्ला। र मेरो अर्को अन्तिम कुरा भनेको चाहिँ पार्टीसँग तपाईँ सम्बन्ध कसरी राख्नु। अब तपाईँको झगडा अर्को कोसँग पर्छ म भनिदिउँ, तपाईँको झगडा पार्टीसँग पर्छ। वडा पार्टीको सारा साथी लगाएर जितेर तपाईँहरू जानुभएको छ, अघि दुर्गा दाइले भन्नुभएको जस्तै। अब जितिसकेपछि के हुन्छ भने तपाईँको जितेको मान्छेको फेरि दायित्व अरूतिर पनि हुन्छ। फेरि कहिले पार्टीको साथीले के भन्न पाउनुहुन्न भने ओहो एमालेको मान्छेसँग भेट्यो यसले त फलानु चाहिँ नेमकिपाको मान्छेको घरमा पनि पुग्ने गरी बाटोमा योजना हालिदियो। जितेको त सबैको मान्छे हो नि, जितिसकेपछि त जित्दाखेरि पो पार्टीको उम्मेदवार हो त, जितेपछि त वडा अध्यक्ष त स्वयं त सबैको वडा अध्यक्ष हो नि त, सबैजनाको हो नि, सबैले भन्न पाउनु पर्यो, हक छ नि त उसको, भन्न पाउनु पर्यो। तर सँगसँगै पार्टीसँगको सम्बन्धको त्यो सेतुलाई पनि त कायम राख्नु पर्यो। त्यो एउटा परिपाटी बसालौँ। म दुर्गा दाइलाई आग्रह गर्न चाहन्छु कि निर्वाचित भएर जानुभएको वडा अध्यक्ष र त्यहाँको पार्टीको इकाइको बिचमा कम्तीमा पनि महिनामा एकपटक संयुक्त बैठक बस्ने एउटा परिपाटी बसालौँ। हाम्रो विधानले पनि भन्छ बसौँ एकपटक संयुक्त, सँगै बसौँ, के पनि गर्नु पर्दैन, सँगै एक महिनामा एकपटक छलफल गरौँ, संयुक्त बैठक। कसको भन्दा निर्वाचित जनप्रतिनिधिको र स्थानीय पार्टी इकाइको। जिल्लाले बोलायो नगरको बैठक, सँगै बसौँ, कुराकानी गरौँ, एकै ठाउँ बसौँ त आधाभन्दा बढी समस्याको हल त्यहीँ निस्कन्छ। एक ठाउँ बस्न साथै समस्याको हल भइहाल्छ। तर यो गरेनौँ भने म देशभरि घुमेको छु, मेरो कुरा मान्नु होला, मैले देखेको छु कि पहिलो वर्ष जाँदै गर्दा यस्तै खुसियाली हुन्छ, अलि 6-8 महिनापछि पुग्यो, मेयर साहब गाडी चढेर आउनुहुन्छ, अनि पार्टीको मान्छेले आयो आयो ठुलो मान्छे बल्ल आइपुग्यो भनेर चाहिँ त्यो सकेसम्म अलिक कुना कुना धकेलेको देखेर आएको छु मैले। त्यो अवस्था नआओस् भन्ने कुराको चाहिँ हामीले अलिकति अनुभव गरौँ भनेर भन्ने हो। काठमाडौँको यहीँ नजिकै भक्तपुरमा यत्रो शानदार ढङ्गले जित्नुभएको छ, तपाईँहरू सबैलाई फेरि बधाई छ। मैले केही समय लिएर तपाईँहरूलाई भन्ने किनभने यो तपाईँहरूले खास गरी तपाईँहरूको नेतृत्वले सफलता प्राप्त गरोस् भनेर हो, एकपटक भन्ने कुरा होइन मात्रै होइन, निरन्तर रूपमा जहिले तपाईँहरू चाहनुहुन्छ वडाको कार्यक्रममा तल कुनै पनि काम, म कुनै वडाको सभापतिले म चाहिँ फोहोर मैलामा राम्रो काम गर्न चाहन्छु, मलाई मद्दत चाहियो भनेर आउनुहुन्छ भने पनि नेपाली कांग्रेस केन्द्रीय समिति तपाईँलाई जहाँ जसरी सक्छ मद्दत गर्न तपाईँलाई तयार छ। तर मेरो तपाईँहरू सबलाई हात जोडेर बिन्ती भएर अनुरोध छ, देशभरिको नागरिकहरूको मनमा भएको आक्रोशकोलाई हामीले बुझ्नुपर्छ। केही नगरपालिकाहरूमा, महानगरपालिकामा जस्तो खालको मतदानको बेलामा देखिएका विषयहरू छन्, त्यसको आलोचना गरेर त्यसको कुरालाई बुझौँ हामी। मतदाताहरू बिस्तारै बिस्तारै रिसाइरहेका छन्, उनीहरू रिजल्ट खोजिरहेका छन्, उनीहरू परिणाम खोजिरहेका छन्। यहाँभित्र त हामीले चाहिँ यहाँ त हामीले भक्तपुर नगरपालिकासँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। मध्यपुरले चाँगुको नगर प्रमुखलाई मेरो आग्रह छ, अर्को पटक यस्तो बनाइदिनुहोस् कि देशभरिको नगरपालिकाले अहिले यहाँ चाहिँ एउटा दुईवटा नगरपालिका चर्चा गरे जस्तै मध्यपुरको नगरपालिका जस्तो, चाँगुको नगरपालिका जस्तो भनेको जस्तो हेर्न सक्ने, डाहा गर्ने, ईर्ष्या गर्ने नगरपालिका तपाईँहरूले बनाइदिनुहोस्। त्यति गर्नुभयो भने काङ्ग्रेसको मान र शान रहन्छ। फेरि एकपल्ट तपाईँहरूलाई बधाई, शुभकामना र म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।